Hello everyone guys, welcome to back my new vlog video. MT भ्लगमा हजुरहरूलाई स्वागत छ। आज म चाहिँ अब बुटोलदेखि जस घरतिर जाँदैछु है। ल साथीहरू, अहिले चाहिँ हामी अब घरतिर जान लागेको है। अनि जे होस् अब आज म चाहिँ हजुरलाई जे होस् बुटोलदेखि जे होस् मेरो घरसम्मको, यानि कि बुटोलदेखि कपिलवस्तु जितपुर 4 नम्बरसम्मको यात्रा म हजुरलाई अब देखाउनेवाला छु है यो भिडियो मार्फत है। जानु पर्यो, मेरो बाइकमा तेल पनि छैन, अलि कम कम छ तेल पनि अब भर्नु पर्यो सुरुमा। अब हामी चाहिँ यो बुद्धनगर हुँदै जाँदैछौँ है। तर बुटोलमा भन्दा त गाउँतिरै रमाइलो हुन्छ जस्तो लाग्छ क्या मलाई। फेरि म चाहिँ खासमा चाहिँ अब जो बुटोलतिरै रमाइलो गर्छु भनेर बसिरहेको थिएँ यहाँ, त्यो भएर दाइलाई चाहिँ घर पठाइदिएँ। अनि लास्टमा यसो सोचेँ कि होइन, बुटोलतिर फेरि चिनजान कोही छैन, केटाहरू जम्मा एकजना दुईजना हुन्छन्, त्यो पनि अब कहाँ जान्छन् जान्छन् थाहै हुन्न। त्यो भएर बरु म आफ्नो घरै जान्छु। अनि घरतिर त कमसेकम केटाहरू त चिनेको हुन्छन् नि त, मान्छेहरू चिनेको हुन्छ जे होस्। अनि रमाइलो पनि एकदम मजा हुन्छ, मजाको रमाइलो। त्यो भएर चाहिँ होइन गाउँतिरै बस्नुपर्छ भन्ने अब मैले डिसिजन फिक्स गरेँ। अनि त्यो भएर चाहिँ अब म गाउँतिरै फर्किन लागेको है साथीहरू।
गएर।
अनि घर किन जानु लागेको त फेरि?
धेरै याद आयो।
घरको याद आयो साँच्चै हो र? यदि घरकै याद आउनु भने त आउनु त आउँछ भयो। गाडीवालाले नि के के गर्छ यार, हाम्रो फेरि पेट्रोल भर्न क्या, त्यो भएर चाहिँ यो बाटो हिँड्न लागेको। पेट्रोल त हाल्नु पर्यो, यो फेरि बाटो बनिरहेछ, त्यो भएर यो लगभग 2-3 महिना भयो बाटो बन्न लागेको, अझै पनि यहाँ सकिएको छैन। चाँडै सक्यो भने यो बाटो चाहिँ बहुत हिँड्छन् क्या मान्छेहरू। साथीहरू फाइनल्ली म बेलबास आइसकेँ है मालपतनिर। अब यहाँबाट चाहिँ हामी सिधै कपिलवस्तुतिर लाग्छौँ। एकदम घाम परिरहेको छ साथीहरू है। वा फाइनल्ली हामी चाहिँ पेट्रोल पम्पमा आयौँ। केही नभए भने अब 1000 रुपियाँको पेट्रोल हाल्नु पर्यो। दाइ 1000को हालिदिनु, जम्मा 6 लिटर जाँदो रहेछ। यो तिहारले अलिकति यो दिमाग खराब गरायो। बन्जाड दाइले चाहिँ फोन गरेँ, अनि दाइलाई भने दाइ 1000 रुपियाँ हालिदिनु भनेर। अनि दाइले चाहिँ डर खाँदै हुनुहुन्थ्यो, जे होस् 1000 रुपियाँ हालिदिनु भयो। अनि मैले चाहिँ जे होस् बाइकमा तेल हालेर अब घर जाँदैछु भनौँ है। अब मेरोमा नि त पैसा त थियो होइन, एकाउन्टमा त छ होइन, मोबाइलको त्यो एप्स हुन्छ नि, एप्स नै चलेन के। अनि 2-4 मिनट त्यत्तिकै गयो, अनि दिमाग खराब भयो क्या मेरो होइन। अनि त्यस पछाडि मैले चाहिँ दाइलाई फोन गरेँ, दाइ मेरो चाहिँ एप्स चलेन, जे होस् हजुरले हालिदिनु, म अहिले चाहिँ घर आउँदैछु, घर आउने बेला अहिले म हजुरकोमा हालिदिन्छु भने। अनि दाइले नि पठाइदिनु भयो। अब जे होस् हालिदिन्छु नभने पनि दाइले चाहिँ हालिदिनुहुन्छ, जे होस् म चाहिँ दिइहाल्छु। हाम्रो चाहिँ जे होस् दाइ भाइको जे होस् व्यवहार चाहिँ अलिकति राम्रो छ। यो अगाडिको चाहिँ हाम्रो चाहिँ बेलबास चोक है। अहिले चाहिँ जे होस् बेलबासमा नि सिसिटिभी क्यामेरा चाहिँ राखेको रहेछ। कस्तो बाटो पनि कस्तो खत्तम छ क्या बाटो पनि, हेर्नु न, निदा आऊ र बाटो पनि एकदमै बिग्रेछ, बिचबिचमा खाल्टो छ, गिर्खा गिर्खा परे जस्तो, लास्ट अफरोड बाटो छ क्या। अब हेर्दा त रोड जस्तो छ, गिट्टी सिट्टी खसेको नि त कसैले मतलबै गर्दैन, कहाँबाट हुन्छ यार। ओइ बस्न सक्छौ कि नै? बस्न नसक्ने भए गाडीमा जाऊ। सुन्यौ, अघि जसरी गाडीमा आएको थियौ त्यसरी गाडीमा जाऊ, म 4 नम्बर गएर तिमीलाई पठाइदिन्छु। अघि आउँदा केमा आएको थियौ, विङ्गरमा आएको थियौ कि बसमा आएको थियौ? के? त्यही त गाडी, कुन गाडी? बसमा आएको थियौ होइन? बस्न सक्छौ भने ठिकै छ, जाम होइन। अब बस्न सक्दिनौ भने विङ्गर रोकाउँछु, विङ्गरमा जाऊ के बसेर, बुझ्यौ? के गर्छौ? विङ्गरमा जान्छौ? अनि सुतिरहेछौ त फेरि अहिले चलाउँदा चलाउँदा झऱ्यौ भने पछाडि झ्याउ हुन्छ नि त, तिम्रो आमाले त मलाई मार्नुहुन्छ। तिमीलाई मैले किन घुम्न लैजान्न थाहा?
कि नै?
नै।
तिमी कुरै गर्दैनौ, तिमीसँग जाँदा निद्रा लाग्छ, झ्याउ लाग्छ क्या तिमीसँग घुम्न जान, मा कसम। कुरै गर्दैनौ, चुप्प लाएर बस्छौ, निदाउँछौ मात्र। अनि बाइक चलाउने मान्छेलाई त झ्याउ लगाइहाल्छ नि, सँगै हिँडेपछि त यस्तो कुरा सुरा हुन्छ नि गर्ने, चुप्प लाएर मौनबाट बसेपछि अनि कसैलाई मजा लाग्छ नि, जान मन लाग्छ घुम्न।
कति कुरा गर्ने हो र?
कति कुरा गर्ने हो र
मान्छे नै
मान्छे यस्तो। अनि लङ टुरको लागि मलाई झ्याउ लाग्छ, तिमीले भन्छौ घुमाउन हिँड घुमाउन हिँड, मलाई अहिले झ्याउ लाग्छ कि यस्तो नबोल्ने मान्छेसँग अलिकति गाह्रै हुन्छ।
नबोल्ने मान्छे ल पऱ्यो।
खै यार कसरी लभ पऱ्यो पऱ्यो यार, अचम्म लाग्छ यार, झ्याउ लाग्छ के। जस्तो अब बाटोमा निद लाग्छ नि त, अब घर जाने बेला यस्तो घाम हुन्छ, आँखामा लाइट पर्छ, आँखा लाइट परेको बेला यस्तो चलाउँदा चलाउँदा निदाइयो भने गाडीमा ढ्याङ्ग ठोक्यो भने मरिन्न नि। अनि कुरा गर्दै गयो भने निद्रा लाग्दैन। अब मैले भोला पनि खाँदैन, अब भोला खाएको भए ल ठिकै छ, चपाउँदै जान्थेँ, फिच्च फिच्च बाटोमा थुक्दै जान्थेँ होइन, निद पनि लाग्थेन।
ओहो।
जस तिमी नबोले पनि फरक पर्थेन। तर के हुन्छ कि अब भोला सोला केही खाइन्न नि त, अब त्यस पछाडि अब निद लाग्छ, अब जाने हो चुप्प लाएर जाँदाखेरि झ्याउ हुन्छ नि त। तिमीलाई थाहा छ कि नै एउटा कुरा, त्यो नाइट बस जति पनि चलाउँछ नि ड्राइभरहरूले, दुईवटा ड्राइभर किन राखेको हुन्छ? तिमीलाई निद लाग्छ किनकि अब जस्तो खलासी पनि हुन्छ नि, उस्तै परे एउटा दुइटा हुन्छ के, किनकि खलासीहरू गयो भने अनि गाना बजाउँदै किन हिँड्छ त? किनकि ड्राइभरलाई निद नलागोस् भनेर। अब बसमा यति धेरै मान्छेहरू हुन्छन्, अब त्यसले गाना बजाएन, कोही मान्छे बोलेन भने ड्राइभरलाई निद लाग्यो भने एउटा ड्राइभरले गरेर कतिजना 40-50 जना अनि दुर्घटनामा पर्दैनन् त नि। त्यही 40-50 जना अब जस दुर्घटनामा नपरुन् भनेर मान्छेहरूले गाना बजाएर हिँड्छ, आफ्नो साइडमा त्यो अर्को ड्राइभर राखेर हिँड्छ, सँगै कुरा गर्दै जान्छन्। कि त अब एउटा ड्राइभरले चलाउँछ, गाना बजाउँछ, एउटा ड्राइभर मजाले सुत्छ, आफ्नो निद पुरा गर्छ, ताकि बाटोमा जस गाडी चलाउँदाखेरि निद नलागोस् भनेर। उस्तै पऱ्यो तिमीलाई थाहा छ कि नै, ड्राइभरहरूले म्याक्सिमम् ख्याल गर, जुनसुकै ड्राइभर होस् न, जुन लङ टुरको ड्राइभरले कि त मुखमा सुर्ती च्यापेर हिँड्छ, कि त भोला चपाउँदै हिँड्छ क्या, कि त पान खाँदै हिँड्छ। किन हिँड्छ थाहा छ? किनकि उसलाई निद नलागोस् भनेर बाटोमा पिच्च पिच्च थुक्दै जान्छ, ताकि उसलाई चाहिँ निद लाग्यो भने जस भोला थुक्दै गयो भने उसलाई चाहिँ निदले छोड्छ भनेर हो। बुझ्यौ नि? त्यही भएर तिमीलाई यहाँ भाषण दिएको मैले। त्यो भएर चाहिँ जहिले पनि ख्याल गर, लङ टुर जाँदाखेरि चाहे मसँग जाऊ, चाहे आफ्नो दिदी बहिनी भेना जोसँग जाँदा नि जाऊ, तर जो बोल्ने मान्छे चाहिँ एउटा चाहिन्छ क्या। बोल्ने मान्छे भएन भने खल्लो हुन्छ क्या, चाहे तिम्रो टुर होस् चाहे ट्रिप होस् जहाँसुकै जाऊ, यदि बोल्ने मान्छे भएन भने खल्लो लाग्छ कि, चुप्प लाएर जाने, नबोलिकन जाने नबोलिकन आउने, त्यस्तो मजा आउँदैन नि त। अलिकति हुन्छ नि त अब बाटोमा हिँड्दाखेरि दुःख सुखका कुरा गर्ने, ट्याक्क गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि अब त्यही अनुसार फिलिङ्सका कुरा गर्ने, ट्याक्क अब त्यही त हो नि। हाम्रो सुरुमा अब पहिलोचोटि कहाँ भेट्यौँ भइहाल्छ नि, सुरुमा त हामी